नमस्ते, गुड आफ्टरनुन सम्पूर्ण क्रिकेट प्रेमी, खेल प्रेमी साथीहरूलाई 157औं दिनको दिउँसोको अपडेटमा फेरि पनि स्वागत छ। दर्शकबिन, आजको एकदमै हट एन्ड एक्सक्लुसिभ न्युज भनेको दर्शकबिन बाटो बनाउने काम सुरु भइसकेको छ। जुन यो हाम्रो निर्माणाधीन कम्पाउन्ड छ यो प्यारापिटको, यो बाहिर चाहिँ बाटो बनाउने काम सुरु भइसकेको छ भने साथै आज त्रिबी क्रिकेट मैदानमा कुर्सी पनि पुग्नेछ। यो बरिखा लागेसँगै बरिखामा यो ग्राउन्ड चाहिँ हुर्काउने, दुबो हुर्काउने, हरियाली पार्ने अनि रोप्ने काम चाहिँ एकदम उत्तम हुने भएको कारणले गर्दा यहाँ ग्राउन्ड स्टाफहरूले यो ग्राउन्डको, यो त्रिबी क्रिकेट ग्राउन्डको रेखदेखमा दुबो रोप्ने, बालुवा राख्ने, यसरी मलजल गर्ने, मल हाल्ने अनि पानी दिने काम चाहिँ कन्टिन्यू गरिराख्नु भएको छ भने आज पनि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। दर्शकबिन, एकछिन यहाँ काम गर्दा गर्दै खाजा खाने टाइम भएको कारणले गर्दा एकछिन उहाँहरू चाहिँ आराम गर्दै हुनुहुन्छ, यहाँ खाजा पनि खाँदै हुनुहुन्छ भने एकजना हाम्रो यहाँ ग्राउन्ड स्टाफले यसरी पानी दिएको पनि देख्न सकिन्छ। अहिले यो दुबो चाहिँ ठुलो भएसँगै यसमा काट्ने, फेरि बालुवा राख्ने, यसमा मलजल गर्ने काम पनि कन्टिन्यू भइरहेको छ भने यो साइडमा भएको यो बालुवा सकिएसँगै आज बालुवा पनि आइपुग्नेछ यो ग्राउन्डको लागि भने यो बालुवालाई चालेर फिल्टर गरेर यो ग्राउन्डमा राख्ने काम चलिरहेको छ। अस्ति 10-12 दिन अगाडि एकदमै पहेँलो पहेँलो देखिएको यो धेरै ठाउँमा आज भोलि भने एकदमै हरियाली देखिन थालिसकेको छ। यो नेपालकै उत्कृष्ट एकदमै सुन्दर, आकर्षक र एकदमै हराभरा देखिने यो त्रिबी क्रिकेट मैदान, यसको साइडतिर यो प्यारापिट निर्माण गरेपछि रङ्गी चङ्गी कुर्सीहरू जडान गरेपछि झनै सुन्दर देखिन थालिसकेको छ भने यो दिउँसोमा भन्दा रातिमा झन् आकर्षक देखिने गर्दछ। दर्शकबिन, यो हाम्रो त्रिबी क्रिकेट मैदानको यो एकदमै सुन्दर र आकर्षक देखिने प्यारापिट भने यो प्यारापिटको ब्लकहरू ढलान हुने क्रम अब सकिसकेको छ भने यो सँगसँगै हिजो एउटा मात्र ब्लक थियो ए ब्लक भने त्यो पनि ढलानमा पूर्णता पाइसकेको छ भने त्यो ढलानको काम सकिए सँगसँगै दर्शकबिन यहाँ तपाईँहरूलाई मैले एउटा नयाँ अपडेट र नयाँ जानकारी गराउन चाहे। यो बाटो बनाउने काम सुरु भइसकेको छ। यहाँ तपाईँहरूले देखिरहेको यो जेसिबीले चाहिँ यो साइडबाट बाटो बनाउने काम अगाडि बढाइसकेको छ भने यो सँगसँगै त्यहाँबाट अब त्यो नाली गरेर त्यो जुन यताबाट आउने पानी छ यो पानी पनि यताबाट निकास गर्दै त्यो आयुर्वेदिक कलेजको साइडबाट तल हाल्नेछ र जुन यो हाइमास्ट पोल देखिएको छ यसको साइडबाट अब रिङ रोड आउनेछ। दर्शकबिन, अब लागौँ हामी एकचोटि यो फ्लड लाइटतिर भने फ्लड लाइटको चाहिँ अहिले यो जुन यो हामीले यो देखिरहेको यो फाउन्डेसन छ, यो फाउन्डेसनको साइडमा चाहिँ सपोर्ट जस्तै अब यो पाइलिङ फाउन्डेसन भन्ने त्यहाँ बनाउने क्रम जारी छ भने यस्तो यो हरेक फाउन्डेसनमा चारवटैतिर त्यो लाग्नेछ र त्यो सँगसँगै यो जुन हाम्रो हाइमास्ट पोल छ यो तीनवटा 45 मिटरको तीनवटा हाइमास्ट पोल त्रिबी क्रिकेट मैदानमा अस्ति एक महिना अगाडि नै पुगिसकेको छ भने तीनवटा चाहिँ आउने क्रम जारी छ र सँगसँगै यो हाइमास्ट पोल जडानको लागि क्रेन पनि उताबाट हिँडिसकेको भन्ने जानकारी पाएका छौँ भने जबसम्म त्रिबी क्रिकेट मैदानमा आउँदैन हामीले एक्ज्याक्ट यो रिपोर्ट दिन सक्दैनौँ, अपडेट गराउन सक्दैनौँ, तबसम्म हामीले पनि माथिबाट पाएको जानकारी अनुसार नै भन्यो भने यो हाइमास्ट पोल र यो हाइमास्ट पोल जडान गर्ने क्रेन चाहिँ हिँडिसकेको भन्ने जानकारी पाएका छौँ। साथै यो फाउन्डेसनको जुन यो पाइलिङ फाउन्डेसन थियो त्यसको चाहिँ आज पनि ढलानको काम निरन्तर भएको देख्न सकिन्छ। एउटा चाहिँ टोटली कम्प्लिट भइसकेको छ भने एउटा चाहिँ ढलान भइसकेर पनि यसरी निकालिसकेको र यसमा चाहिँ पानी यो ढलान नबिग्रियोस् भनेर यसरी यो पानी राखिएको छ, पानी जम्मा गरिएको छ। यसमा चाहिँ दर्शकबिन यो दुईवटा वाल पनि राख्दो रहेछ, त्यो पनि म तपाईँहरूलाई देखाइहाल्छु। यो तपाईँहरूले देखिरहेको यो भागमा चाहिँ यो यसरी वाल पनि राख्दो रहेछ। यो खास के को लागि हो यो हामीले अब प्राविधिक टिम यो इन्जिनियरलाई भेट्यो भने त्यसको लागि पनि हामीले सोध्नेछौँ भने झन्डै आज दुईवटा चाहिँ ढलान भइसकेको र एउटा चाहिँ ढलानको लागि फर्मा फ्रेमहरू राख्ने काम सुरु भएसँगै एउटा चाहिँ दुईवटा चाहिँ स्ट्यान्ड बाई सुरु गरिसकेको देख्न सकिन्छ। दर्शकबिन, जुन यसमा चाहिँ यो दुईवटा यो पाइप राखेर प्वाल छोडिएको छ, यतापट्टि पनि दुईवटा छ भने उतापट्टि पनि दुईवटा छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ यताबाट यो केबलहरू छिराउनुको लागि, केबल सप्लाई गर्नुको लागि सहज होस् भनेर राखिएको रहेछ भने यो सबै फाउन्डेसनमा चाहिँ यसरी नै राखिएको देख्न सकिन्छ। दर्शकबिन, यो हाम्रो पावर हाउस भने पावर हाउसमा चाहिँ यहाँ 14 इन्चको वाल लगाउने काम जारी सँगसँगै यहाँ बिममा चाहिँ यो तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ डन्डी रडको बिम बाँध्ने काम पनि सुरु भइसकेको छ भने यो सँगसँगै अब भोलि या पर्सिमा यो सबै काम सकाएर त्यसपछि एक लट फेरि ढलान हुनेछ भने अबको 2 हप्ताभित्रमा यो हाम्रो पावर हाउस पनि सम्पन्न हुनेछ। यता चाहिँ यसमा अब माटो फिलिङ हुनेछ। माटो फिलिङ सँगसँगै दर्शकबिन यसमा लेबलिङ गरेर सोलिङ ढलान हुनेछ भने त्यसपछि चाहिँ यो माथि सर्लक्कै उठाइनेछ र त्यसपछि जुन हाम्रो माथि दुईवटा एकदमै पावरफुल जेनेरेटरहरू छ त्यो जेनेरेटर फाइनली अब यो पावर हाउसमा देख्न सक्नेछौँ हामी अबको एक महिनाभित्रमा, धेरैमा एक महिनाभित्र भने नभए 2 हप्ता 3 हप्ताभित्रमा। ढलानतिरको काम सकिएपछि दर्शकबिन अहिले सुनसान हुँदै यी ब्लकहरू भने यतातिर चाहिँ यो कुर्सी जडानको लागि फिनिसिङ भइसकेका ब्लकहरू हुन् भने मुनितिर चाहिँ कुर्सी जडान भएका र हुन बाँकी ब्लकहरू अहिले यो तपाईँहरूले देख्न सक्नुहुन्छ। एकदमै अहिले धेरैभन्दा धेरै काम भनेको रेलिङ र प्लास्टरको काम हो, फिनिसिङको काम हो भने यतापट्टि यो ब्लकहरूमा पनि रेलिङको कामले चिल्ल्याउने, वेल्डिङ गर्ने, ड्रिलिङ गर्ने काम भइरहेको छ भने साथसाथै यो काम समापन भएसँगै आज यहाँ कामदारहरू पनि एकदम न्यून सङ्ख्यामा देखिएको छ, किनभने बिहानसम्म ढलान भएको र आज रेस्ट दिएको छ भने यहाँ माथि तपाईँले जेसिबी लागेको ठाउँमा देख्न सक्नुहुन्छ। यो कम्पाउन्डभन्दा बाहिरको एरिया हो, जुन यहाँ अब रोडको लागि यो रिङ रोड भन्ने जुन हामीले चर्चा गरिरहेको थियौँ, अब बाटो बनाउने यो रिङ रोडको लागि पनि काम अगाडि बढाइसकेको छ भने साथसाथै यो दुईवटा ब्लकमा चाहिँ अहिले अब काम फिनिसिङ गर्न बाँकी छ बी र एमा भने एमा चाहिँ हिजो मात्रै ढलान सम्पन्न भएको कारणले गर्दा फर्मा फ्रेमहरू निकालिएको छैन र बीमा चाहिँ फर्मा फ्रेमहरू निकाल्ने काम सुरु भइसकेको छ भने अब अलिकति मात्र त्यो छेउतिर निकाल्न बाँकी छ र त्यसपछि त्यो भागहरूमा पनि रेलिङको काम अगाडि बढ्नेछ र साथसाथै त्यसमा अब चिल्ल्याउने, प्लास्टर गर्ने र कुर्सी जडानको लागि लेआउटमा पोइन्ट दिने काम अगाडि बढ्नेछ। यो काम सकिएसँगै अब यो कामदार पनि यताबाट बिदाई हुने क्रम भोलिदेखि जारी रहनेछ भने अब यो त्रिबी क्रिकेट मैदानमा बाँकी रहने भनेको यो कुर्सी फिटिङ र जडानको टिम र अलिकति अब यो फिनिसिङको लागि केही सङ्ख्यामा मात्र कामदारहरू यहाँ रहनेछन् भने बाँकी कामदार अब जाने क्रम, निस्किने क्रम, बिदाई हुने क्रम जारी रहनेछ भोलिबाट। र साथसाथै दर्शकबिन, जुन यो हाम्रो हाइमास्ट पोल छ, यो हाइमास्ट पोलको यो माथिल्लो भागबाट चाहिँ रोड आउने भएको कारणले गर्दा अब यो टहराहरू पनि जुन यो कामदार बस्ने टहराहरू थियो त्यो पनि भत्किने क्रम जारी रहनेछ। र साथै धेरै साथीहरूले अब बाउन्ड्रीको लागि पनि कुरा उठाइराख्नु भएको थियो भने दर्शकबिन भोलि या पर्सिदेखि अब यो माथिको भागबाट सर्लक्कै जुन यो टहराहरू छ यो टहराबाट रोड आउँछ भने त्यो रोडको साइडबाट अब जस्ताको एउटा वाल बन्नेछ अहिलेको लागि। यो जस्ताले यो कम्पाउन्डलाई घेरिनेछ भने जुन तपाईँहरूले त्यो जेसिबी देखिनु भइरहेको भाग छ त्योभन्दा उतापट्टि चाहिँ आयुर्वेदिकको एरिया हो भने त्यो जेसिबी लागेको भागबाट चाहिँ सर्लक्कै जस्ताले कम्पाउन्ड पुरै कभर गरिनेछ। दर्शकबिन, जुन मैले यो हाम्रो यो कम्पाउन्डलाई कभर गर्ने कुरा गरेँ त्यो चाहिँ जुन यो हाम्रो हाइमास्ट पोल देखिएको छ यो साइडबाट सर्लक्कै यो भागबाट, यो तपाईँहरूले देखिरहेको यो भागबाट सर्लक्कै अब यो जस्ताले भोलि पर्सिदेखि यो बाटो बनाउने काम सँगसँगै र यो कम्पाउन्डलाई कभर गर्ने, जस्ताले कभर गर्ने काम पनि अगाडि बढ्नेछ भने यो गर्दै गर्दै हाम्रो जुन यो तपाईँहरूले यो मोटरसाइकल देखिएको एरिया छ यहाँसम्म चाहिँ अब सर्लक्कै यो कम्पाउन्डलाई कभर गरिनेछ भने यो भागसम्म जोडिनेछ भने त्यसपछि दर्शकवृन्द बाहिरबाट यो भित्र इन्ट्रीको लागि छुट्टै तीनवटा ढोका बन्नेछन्, एउटा यता, एउटा माथि र एउटा चाहिँ इस्ट जोनको पछाडिपट्टि। दर्शकवृन्द लागौँ एकचोटि फेरि हामी इस्ट जोनतिर अवस्थित यो प्यारापिटको बिल्डिङतर्फ भने यो बिल्डिङमा चाहिँ अहिले रेलिङ र प्लास्टरको काम अघि बढिरहेको छ भने यो पछाडि बिमहरू प्लस यो साथसाथै अगाडिपट्टिको यो रेलिङमा चाहिँ फिनिसिङको काम भइरहेको छ भने अब यो हाम्रो इस्ट जोनतिरको दुईटा ब्लक, दुईटै ब्लकमा चाहिँ दुईटा टिमले चाहिँ प्लास्टरको काम गरिराख्नु भएको छ भने साथसाथै फेरि मैले अर्को जानकारी गराउन चाहेँ। यहाँ चाहिँ अब ढलानको काम सम्पन्न भएसँगै सबैभन्दा ठुलो काम ढलान थियो भने त्यो काम सम्पन्न भएसँगै अब कुर्सी जडान, फिटिङको काम, जडानको काम, सरसफाइको काम बाँकी हो भने जुन हामीले यतातिर यो बिचबिचमा चाहिँ यो बिजुलीको पोलहरू, यो वायरहरू देखिरहेको छु, यो चाहिँ भोलिबाट निकाल्ने काम जारी हुनेछ भने त्यो सँगसँगै अब एक लट तपाईँहरूले जुन यो ए ब्लकमा हिजो ढलान भएको छ त्यो साइडमा चाहिँ पाइलिङ ढलान हुनेछ भने, पाइलिङको बिम ढलान हुनेछ भने त्यसपछि यो काम पनि सकियो र अब भोलिदेखि चाहिँ ए ब्लकको फर्मा फ्रेमहरू निकाल्ने काम पनि सुरु हुनेछ भने दर्शकवृन्द बी ब्लकमा चाहिँ आज फर्मा फ्रेमहरू निकाल्ने क्रम जारी छ र अब थोरै सङ्ख्यामा मात्र छ, त्यो आज सकिन्छ भने त्यसको साइडपट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ बाटो सम्याउने, लेभल मिलाउने, त्यो माटो जुन माटोको ढिस्कोहरू थियो त्यसलाई चाहिँ लेभल मिलाउने काम सुरु भएसँगै अब काम चाहिँ चारैतिरबाट क्याप्चर हुँदै आइरहेको छ भने अबको यो महिनाभित्रमा यो हस्तान्तरण गर्ने कार्यक्रम पनि छ भने भित्रको सानोतिनो काम त एउटा टिमले, सानो एउटा टिमले चाहिँ गरिराख्नुहुनेछ। फ्लड लाइटको लागि फेरि पनि मैले भने यो अझै केही नभए नि एक हप्ता चाहिँ लाग्नेछ यो हाइमास्ट पोल आउन र त्यो क्रेनहरू आइपुग्नु भने। कुर्सीको लागि भन्ने हो भने साथीहरू आज बेलुकासम्ममा चाहिँ कुर्सी आइपुग्नेछ, दिउँसो नै आइपुग्ने जानकारी थियो भने अहिले चाहिँ बेलुकाको 4 बजेसम्मको अपडेटमा चाहिँ आइपुगेको छैन भने अब कुर्सी चाहिँ आज आइपुग्नेछ। त्यो कुर्सी आइपुगेको अपडेट मैले बेलुका दिने नै छु। त्यो सँगसँगै त्यसमा फिटिङ र जडानको सामग्री पनि भएको कारणले गर्दा यहाँ फिटिङ भएको कुर्सी चाहिँ जडानको काम रोकिएको छ। यो जडान गर्ने टिम चाहिँ 3 दिन अगाडि आइसकेको छ इन्डियाबाट भने त्यो कुर्सी आइसकेसँगै भोलिबाट चाहिँ काम धमाधम अगाडि बढ्नेछ कुर्सीतिरको। जेसिबीले बाटो बनाएको काम तपाईँहरूले देखिराख्नु भएकै छ भने बाटो बनाउने काम पनि सुरु भएसँगै यो साइडतिरको फोहोर कलेक्सन गर्ने काम पनि सुरु भइसकेको र अब यतातिरको यो बिजुलीको तारहरू टहराहरू उठाउने काम पनि अब भोलि पर्सिबाट सुरु हुनेछ। यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण क्रिकेट प्रेमी, खेल प्रेमी साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। दर्शकवृन्द, आज बेलुकाको त्यो कुर्सी आएको अपडेट म तपाईँहरू माझ लिएर मात्र घर फर्किनेछु। तबसम्मको लागि सबैको दिन शुभ रहोस्। जय देश, जय खेल।